चाहिँ इम्प्लोइसँग रिलेटेड छ। इम्प्लोइसँग रिलेटेड सेयर बेस्ड पेमेन्ट या सर्भिस प्रोभाइडरसँग रिलेटेड सेयर बेस्ड पेमेन्टमा धेरै डिस्कस गरेको कारणले हामीले त्यता फोकस गर्छौँ क्वेसनहरूमा पनि। यदि इम्प्लोइले सेयर बेस्ड पेमेन्ट पाएको छन् भनेदेखि त्यो चाहिँ फेयर भ्यालु अफ इक्विटी इन्स्ट्रुमेन्टमै हेर्नुपर्छ, किनभने कति पाएँ भनेर रिलायबली मेजर गर्न सकिँदैन। अब यसमा हेरौँ, fair value of goods or services received until fair value cannot be estimated reliably. पहिला के पाएँ भनेर मेजर गर्नु पर्यो। यसमा अलिकति NFRS 2 ले थोरै केही कुरा डिस्कस गरेको छ। प्यारा 13A लाई हेरौँ। In particular, if the identifiable consideration received, if any, by the entity appears to be less than fair value of equity instrument or liability incurred, suppose concept para 13A, fair value of goods received र fair value of equity instrument granted, दुईटा कुरा छ। यसमा कुन ठुलो कुन सानो हेरौँ एकचोटि। If identifiable consideration received by the entity appears to be less, पाएको कुरा चाहिँ लेस देखिन्छ। सपोज गुड्सकै केसमा हेरौँ, fair value of goods or equity instrument granted चाहिँ 1,20,000 छ अरे, यस्तो कन्डिसन देखिरहेछ। Less than fair value instrument or granted a liability incurred. Typically, this situation indicates that other consideration, that is unidentified goods or services received, has been or will be received by the entity. यो केसमा excess of equity instrument granted, fair value of equity instrument granted कति हो त एक्सेस भन्दा 1,20,000 माइनस 1 लाख। यो के गर्नु पर्यो रे? यो चाहिँ unidentified goods or service अरे, unidentified goods or services received or will be received हो रे। The entity shall measure identified goods or service received in accordance with this NFRS. Identified goods or service measure गर्नु। The entity shall measure unidentified goods or received as the difference between fair value of share-based payment and fair value of identified goods or service to be received. The entity shall measure unidentified goods or service received at the grant date. के भन्यो भन्दाखेरि यो केसमा, यस्तो केसमा goods or service received measure गर्दै गर्दा, एडिसनल मेजर गर्दै गर्दा यो कति हुन्छ? इक्वल टु 1 लाख हुन्छ। एडिसनल अनआइडेन्टिफाइड गुड्स सर्भिस भनेर कति मेजर गर्नु पर्यो? 20,000 रुपियाँ मेजर गर्नु पर्यो भनेर यसले भन्छ। यति हो यसको कुरा। अरू हेरौँ, fair value of goods or service cannot be measure reliably छैन भनेदेखि fair value of equity instrument granted. अब इम्प्लोइको केसमा कति पाएँ भन्ने कुरा थाहै हुँदैन, त्यो भएपछि जति दियो त्यति नै हो फेयर भ्यालु, एकदम सजिलो। क्यास सेटल छ भनेदेखि कति कति भ्यालु पायो भनेर हरेक वर्षको इयर एन्डमा रिमेजर गर्ने र एसएलएम बेसिसमा खर्च लेख्ने, यो हामीले बुझिसकेका छौँ। सेयर अप्रिसिएसन राइट भनेको क्यास सेटल्ड हुन्छ, यो भनेको सर्टेन लेभलबाट सेयर भाउ बढ्दाखेरि त्यसमा पेमेन्ट पाइन्छ Right to increase in value from certain level, cash settle र fair value of shares at the respective year end. अर्को के छ? मेजरमेन्ट बुझिसकेका छौँ। अनि चोइस अफ सेटलमेन्ट बुझौँ। चोइस अफ सेटलमेन्ट, यदि काउन्टर पार्टीसँग चोइस अफ सेटलमेन्ट छ, अर्को पार्टीसँग चोइस अफ सेटलमेन्ट छ भनेदेखि इक्विटी कम्पोनेन्ट भनेको fair value of equity component minus cash settle component at the grant date. Grant डेटमा equity component भनेको के निकाल्ने भन्दाखेरि इक्विटी सेटल र क्यास सेटलको फेयर भ्यालु निकाल्ने र त्यसको डिफरेन्स चाहिँ के हो? इक्विटी कम्पोनेन्ट हो। यदि क्यास सेटलको भ्यालु बढी छ भनेदेखि इक्विटी कम्पोनेन्ट जेरो हुन्छ। यदि चोइस अफ सेटलमेन्ट एन्टिटीसँग छ भनेदेखि जब अब्लिगेसन टु पे क्यास छ, सेयर इस्यु गर्ने कन्डिसन नै छैन भने क्यास सेटल, त्यो होइन भनेदेखि अब्लिगेसन टु पे क्यास छैन भनेदेखि इक्विटी सेटल। भ्यालु के लिनुपर्छ भन्दा इक्विटी सेटलमा fair value at grant date, cash सेटलमा हरेक वर्ष रिमेजर गर्नुपर्छ। इन्ट्रिन्सिक भ्यालु र फेयर भ्यालु हामीले बुझ्यौँ। एक्सर्साइज गर्ने ठ्याक्कै टाइममा इन्ट्रिन्सिक भ्यालु काम लाग्छ भनेदेखि फेयर भ्यालु भनेको इयर एन्डमा रिमेजर गर्न काम लाग्छ। भेस्टिङ कन्डिसन, भेस्टिङ कन्डिसनमा हामीले अब भेस्टिङ कन्डिसनलाई पनि रिभाइज गरौँ। भेस्टिङ कन्डिसनमा के छ भन्दा सर्भिस कन्डिसन्स र पर्फर्मेन्स कन्डिसन। पर्फर्मेन्स कन्डिसनभित्र सर्भिस कन्डिसन छ, पर्फर्मेन्स कन्डिसनभित्र मार्केट र non market. Non market, market condition भनेको के हो? Directly या or indirectly relates to share price. Share price बढ्ने घट्नेसँग डिरेक्टली या इन्डिरेक्टली रिलेट हुन्छ र अदर देन मार्केट, मार्केटभन्दा अरू कन्डिसन। अब यसमा के बुझौँ भन्दाखेरि के हुन्छ? मेजरमेन्ट एउटा fair value of shares, share option, share option हुन्छ। अर्को हुन्छ के हुन्छ? How many share option will vest. दुईटा कुरा हुन्छ। मेजरमेन्ट गर्दाखेरि फेयर भ्यालु सेयर या सेयर अप्सनको फेयर भ्यालु कति हो पहिलो, र दोस्रो के हो? कतिवटा इन्स्ट्रुमेन्ट चाहिँ ग्रान्ट गर्नुपर्छ, दिनुपर्छ दोस्रो हो। यसको लागि फेयर भ्यालु अफ सेयर सेयर अप्सनलाई यसलाई के गर्ने? एक मार्केट कन्डिसन। यो मेजर गर्न मार्केट कन्डिसन लिने, सेयर भाउ कति पुग्छ, कति कति टाइमसम्म कति पुग्छ, त्यसको लागि अप्सन भ्यालुएसन युज गर्ने होला, विभिन्न भ्यालुएसन टेक्निक युज गर्ने होला। मार्केट कन्डिसन त्यसको लागि लिने, रेस्ट्रिक्सन टु सेलको कन्डिसनहरू यसमा कन्सिडर गर्ने र नन मार्केट कन्डिसनलाई के गर्ने? एक नन मार्केट कन्डिसन। कतिवटा पाउँछ त, उसले पर्फर्मेन्स दिन्छ कि दिँदैन त, ऊ 3 वर्ष काम गर्नुपर्ने 3 वर्ष बसेर काम गर्छ कि गर्दैन त भन्ने कुरा हिसाब गर्नलाई के गर्नु पर्यो? नन मार्केट कन्डिसनहरू लिने। अब के गरौँ? यसलाई क्वेसनबाट बुझौँ। के हो नन मार्केट कन्डिसन, के हो मार्केट कन्डिसन भन्ने कुरा हामी बुझौँ क्वेसन नम्बर 2 बाट। क्वेसन नम्बर 2 के छ? Amita Holding Incorporation grants 100 shares to each of its 500वटा इम्प्लोइलाई X1 को सुरुमा, provided that employee remain in service during the vesting period. Vesting period मा इम्प्लोइ के गर्छन्? बसिराख्छन्। The shares will vest at the end of, पहिलो वर्षको अन्तिममा भेस्ट गर्छ। एकछिन ल, छैन, यही गरौँ ल, यहीबाट गरौँ।
100वटा सेयर दियो पर इम्प्लोइ 500 जनालाई, टोटल 50,000वटा भयो। कहिले? X1को सुरुमा। यो सेयर भेस्ट हुन्छ, पाउँछ कहिले त? First year if the company's earning is more than 12%। पहिलो वर्ष कमाइलाई 12%ले बढाइदेऊ, के गर्छौ? यो सेयर अप्सन पाउँछौ। दोस्रो वर्षमा हुन्छ if the company's earning is more than 20% over the 2 year period। भनेपछि दोस्रो वर्षमा 20%ले बढाइदेऊ, कति पाउँछौ? यो सेयर अप्सन पाउँछौ। तेस्रो वर्षमा पाउँछौ इफ 22% भन्दा बढी भयो भनेदेखि। चौथो वर्षमा पाउँछौ पाउँदैनौ भनेको छैन, बाँकी पढौँ। The fair value of one share at the grant date is 122। Share grant गर्यो, सेयर ग्रान्ट गर्यो means equity settled. Fair value of grant date दियो मिन्स अब के गर्नु पर्यो? फेयर भ्यालु रिमेजर हुनेवाला छैन। इन X1, X1 को एन्ड भनेको डिसेम्बर होला सायद, अर्निङ वाज 10%, 12% चाहिएको थियो, 10% भयो। And 29 employees left the organization। 500 जना मध्ये सबै त बस्दैनन्, 29 जनाले छोडे। दोस्रो, the company expect earning will continue at a similar rate in X2 and expect a share will vest at the end of X2। भनेपछि पहिलो वर्ष 10%ले बढ्यो, दोस्रो वर्ष पनि 10%ले बढेर 20%ले ओभर 2 इयर पिरियड बढिदिन्छ र पाउँछ भन्ने कम्पनीले एस्टिमेसन गर्यो। The company also expect that additional 31 employees will leave the organization in the year X2 and 440 employees will receive their share at the end of X2। भनेपछि पहिला छोडे कतिले X1 को एन्डमा 29 जनाले, X2 मा एस्टिमेसन के छ? X2 मा पाउँछन् र 31 जनाले छोड्नेवाला छन्। टोटलको 60 जनाले छोडे र 440 जनाले पाउनेवाला छन्। At the end of X2, company's earning was 18%। कति थियो? 18%। पुगेन, 20% चाहिएको थियो, 18% मात्रै भयो। Therefore the share बाँकी छ। Only 29 employees left the organization। 31 जनाले छोड्छन् भने 29 जनाले मात्रै छोडे। Company believes that additional 23 employee will leave in X3। तेस्रो वर्षमा 23 जनाले छोड्छन् भन्ने एस्टिमेसन छ and earning will further increase so that the performance target will be achieved in X3। भनेपछि तेस्रो वर्षमा चाहिँ पाउँछन् नै भन्ने एस्टिमेसन छ। At the end of year X3, only 21 employees have left the organization। कतिजनाले छोडे रे? 21 जनाले मात्रै छोडे रे। Assume that company's earning increase to the desired level and performance target had been met। भनेको तेस्रो वर्षमा 22% सम्मले बढ्यो र टार्गेट मिट भयो। अब के गर्नु रे? Determine the expenses for each year and pass appropriate journal entries। Summary भन्छु, 100वटा सेयर पाउँछन् एउटा एम्प्लोइले, 500 जना छन्। 500 जना मध्ये पहिलो वर्ष 29 जनाले छोडे, दोस्रो वर्ष पनि 29 जनाले छोडे र तेस्रो वर्षमा 21 जनाले छोडे एक्चुअलमा। अनि टार्गेट के हो? पहिलो वर्ष 12%ले बढ्नुपर्छ। पहिलो वर्षमा मिट भएन र पहिलो वर्षको एस्टिमेसन के हो? दोस्रो वर्षमा मिट हुन्छ। दोस्रो वर्षमा पनि मिट भएन र एस्टिमेसन के हो? तेस्रो वर्षमा मिट हुन्छ। तेस्रो वर्षमा गएर मिट भयो। यति छ। अब यसलाई सुरु कसरी गर्ने भन्दा calculation of expenses each year। हरेक वर्षको खर्च कति हो निकालौँ। Particulars X1 end, X2 end र X3 and, तेस्रो वर्षको अन्तिम हरेक वर्ष खर्च। अब बुझौँ। Take other condition, other vesting condition, market condition बाहेक अरू भेस्टिङ कन्डिसन चाहिँ के को लागि लिनु रे? To estimate how many number of share option SRs will vest। भनेको कतिजनाले कतिवटा सेयर पाउँछन् भनेर एस्टिमेसन गर्न के गर्ने? अदर देन मार्केट कन्डिसन लिने, that is नन मार्केट कन्डिसन र सर्भिस कन्डिसन लिने। भनेपछि हरेक वर्ष इम्प्लोइले के गरिरहेछन्? छोडेर गइरहेछन्। छोडेर जानेले त पाउँदैन। भनेपछि कतिजना इम्प्लोइले पाउँछन् त भनेर नम्बर अफ इम्प्लोइ पनि हिसाब गर्नुपर्ने रहेछ। अब के गरौँ? नम्बर अफ इम्प्लोइको हिसाब गरौँ। Total number of employees, total number of employees कति थिए? 500 जना, 500 जना थिए, 500 जना, 500 जना। त्यसपछि लेस इम्प्लोइज अलरेडी लेफ्ट, छोडे कतिजनाले? पहिलो वर्ष छोडे 29 जनाले। तेस्रो वर्षसम्म हिसाब गर्दैछौँ। कारण के हो भन्दा तेस्रो वर्षमा गएर मिट भइरहेछ, त्यो भएर पहिलो वर्ष छोडे 29 जनाले, -29। दोस्रो वर्षमा छोडे कतिले? 29 जनाले। ड्युरिङ X2 29 जना। That is दोस्रो वर्षसम्ममा कतिजनाले छोडे? पहिलो वर्षमा 29 जनाले छोडे, दोस्रो वर्षमा पनि 29 जनाले छोडे, टोटल 58 जनाले छोडिसके। तेस्रो वर्षमा 21 जनाले छोडे, भनेपछि -58, अघिल्लो वर्षसम्म छोडेको -21। अब दोस्रो कुरा के छ? हरेक वर्ष के गरिरहेछ? एस्टिमेसन चेन्ज भइरहेछ। पहिलो वर्षमा दोस्रो वर्ष मिट हुन्छ भन्ने हिसाब छ, दोस्रो वर्षमा तेस्रो वर्षमा मिट हुन्छ भन्ने हिसाब छ। भनेपछि कम्पनीको एस्टिमेसन के हुन्छ, कति वर्षमा मिट हुन्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो? हिसाब गर्नु पर्यो। त्यसको लागि कतिजनाले छोड्दैछन् भन्ने पनि हिसाब निकाल्नु पर्यो। Less employees expected to leave, कतिजनाले छोड्छन् भन्ने एक्सपेक्टेसन छ। X1 को एन्डमा X2 मा पुरा हुन्छ र 31 जनाले छोड्छन् भन्ने एस्टिमेसन छ। भनेपछि X1 को एन्डमा 31 जनाले एडिसनल छोड्छन् भन्ने एस्टिमेसन भयो। X3 सम्मको इमेजिन नै गरेन, किनभने X2 मा मिट हुन्छ भन्ने हिसाब छ। X2 को एन्डमा X2 मा पुरा भएन, X3 मा 23 जनाले छोड्छन् भन्ने एस्टिमेसन भयो, -23। तेस्रो वर्षमा गएर मिटै भयो भनेपछि छोड्छन् भन्ने एस्टिमेसन नै छैन। यसले गर्दा अब के छ? Total eligible number of employees, total eligible number of employees कति भन्दा 440 पहिलो वर्ष, दोस्रो वर्ष 419, तेस्रो वर्ष 421। Total eligible number of employees निस्क्यो। अब के गरौँ? Number of shares, number of share कि share option, number of shares per employee कति छ? 100, 100, 100। Fair value of shares at grant date, equity settled हो, त्यो भएर ग्रान्ट डेटकै फेयर भ्यालु मात्र लिनु पर्यो। कति हो? 122, 122, 122। अब क्यास सेटल्ड कि इक्विटी सेटल्ड भनेन र एउटा मात्र फेयर भ्यालु दियो भनेदेखि हामी के गर्छौँ? अटोमेटिक इक्विटी सेटल भनेर मान्छौँ। अब के निस्किन्छ? नम्बर अफ इम्प्लोइ आयो, फेयर भ्यालु आयो, नम्बर अफ सेयर्स थाहा छ भनेपछि cumulative expenses up to the year निस्किन्छ। Cumulative expenses each year up to the year, year end, year एन्डको सम्ममा कति हुन्छ? पहिलो वर्षमा 440 जनाले 100वटा सेयर पाउँछन् भन्ने एस्टिमेसन छ, त्यो दोस्रो वर्षसम्ममा पाउँछन् भन्ने एस्टिमेसन हो र फेयर भ्यालु कति छ? 122 छ। के गर्नु पर्यो? मल्टिप्लाई, पहिलो वर्ष 1 डिभाइड बाई 2 हुन्छ कि डिभाइड बाई 3 हुन्छ मलाई भन्नुहोस्। 1/3 हो।
सुरुमा एक्सपेक्टेसन 3 हो र कम्पनी एक्सपेक्ट्स that दोस्रो वर्षमा 31 जनाले छोड्छन् एन्ड 440 जनाले X2 को एन्डमा पाउँछन् भन्ने एस्टिमेसन छ। 1/2 कि 1/3 मलाई भन्नुहोस्। 1/3 हो कि होइन कि 1/2 लेख्ने हो?
1 by
के हो? 1 by
3.
1/3, 1/3 है। ल 1/3। अरू कसैले 1/2 भन्नुहुन्छ कि 1/1 पहिलो वर्ष खर्च लेख्ने भन्नुहुन्छ? 1/1 पनि भन्ने हुनु होला कोही, के छ? अब हेरौँ, पहिलो वर्षको म्यानेजमेन्ट पहिलो वर्षको अन्तिममा छ, दोस्रो वर्ष त थाहै छैन के हुन्छ, भविष्य हो। पहिलो वर्षको अन्तिममा भविष्य हो, दोस्रो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष भविष्य एस्टिमेसन गरिरहेछ, दोस्रो वर्षमा मिट हुन्छ है, दोस्रो वर्षमा मिट हुन्छ है, तेस्रो वर्ष त कल्पनै गरेको छैन। भनेपछि पहिलो वर्षको हामीलाई पो क्वेसनले तिनै वर्षको इन्फर्मेसन दियो र पो हामी के भन्दैछौँ, तेस्रो वर्षमा मिट भइरहेछ है भनेर हामीलाई थाहा छ। तर एउटा कम्पनीको म्यानेजमेन्ट पहिलो वर्षको अन्तिममा बस्दै गर्दा उसले भविष्यमा के एस्टिमेसन गरिरहेछ, 2 वर्ष मात्रै हो है यसको लाइफ, दोस्रो वर्षमै मिट हुन्छ भन्ने अज्युम गर्दैछ भनेदेखि पहिलो वर्षको अन्तिममा के हुन पर्यो, 1/2 हुन पर्यो। किनभने एसएलएम बेसिस हो, एस्टिमेसन दोस्रो वर्षमा मिट हुन्छ। अब दोस्रो वर्षलाई हेरौँ, यो 1/2 हुन्छ, 1/3 हुँदैन। 1/3 त हामीलाई क्वेसनले सबै भनेको भएर पो, भविष्य पनि बताएको भएर पो थाहा भएको त। अब दोस्रो वर्षमा हेरौँ, 419 जना छन्, 100 इम्प्लोइ छ, 122 जना छन्। मल्टिप्लाई 2/2 कि 2/3? 2/3। पहिलो वर्षमा 1/2 बुझ्यौँ, दोस्रो वर्षमा म्यानेजमेन्टको एस्टिमेसन थियो दोस्रो वर्षमा मिट हुन्छ, तर मिट भएन। अब एस्टिमेसन रिभाइज गर्न पाइन्छ कि पाइँदैन त? त्यही हो क्वेसन, त्यही हो। एस्टिमेसन रिभाइज गर्न पाइन्छ कि पाइँदैन? 2/2 गर्ने कि 2/3 गर्ने?
By 3.
हजुर,
2/3.
2/3। NFRS 2 ले के भन्छ भन्दा नन मार्केट कन्डिसन, मार्केट कन्डिसनलाई कन्डिसनसँग रिलेटेड एजम्पसन रिभाइज गर्न पाइन्छ, रिभाइज गर्न पाइन्छ। That is दोस्रो वर्षको अन्तिममा मिट भएन, अब के हो, तेस्रो वर्ष मिट हुन्छ भनेपछि यो भेस्टिङ कन्डिसनको लाइफ कति हो, 3 वर्ष हो। भनेपछि दोस्रो वर्ष सक्यो, 2/3 गर्ने। तेस्रो वर्ष त क्वेसन नै छैन। 421 multiply 100 multiply 122 multiply 3/3, त्यसपछि त छँदै छैन, भनेपछि 3/3। भनेपछि एक्सपेन्सेस फर the year, त्यो वर्षको लागि खर्च कति हो? पहिलो वर्ष यति, दोस्रो वर्ष पहिलो वर्षसम्मको, दोस्रो वर्षसम्म खर्च माइनस पहिलो वर्षसम्मको, र तेस्रोलाई कति हो, तेस्रो वर्षसम्मको माइनस दोस्रो वर्षसम्मको। भनेपछि हरेक वर्षको खर्च आयो। अब जर्नल एन्ट्री के हुन्छ? जर्नल एन्ट्री के हुन्छ? हामी एक्सपर्ट छौँ। डेबिटमा के हुन्छ? इम्प्लोइ हो, खर्च हो, employee expenses, employee expenses debit. कतिले? यही फिगरले, तिनै वर्षमा यही फिगरले। टु के हुन्छ? टु के हो? सेयर अप्सन हो, सेयर हो, क्यास सेटल्ड होइन, इक्विटी सेटल्ड हो। भनेपछि के हुने भयो? सेयर बेस्ड पेमेन्ट रिजर्भ कि लाइबिलिटी?
रिजर्भ। रिजर्भ एकदम सिम्पल छ, रिजर्भ सक्यो। अब एक्सर्साइज पनि गऱ्यौँ। Share issue, share issue, share issue हुन्छ, सेयर इस्यु हुन्छ। अब मलाई भन्नुहोस्, सेयर इस्यु हुँदै गर्दाखेरि जर्नल एन्ट्री, जर्नल सेयर इस्युको जर्नल डेबिटमा के हुन्छ हामीलाई थाहा छ। जति रिजर्भमा थुपारेको थियो त्यति नै हो debit. Share based payment reserve कतिले डेबिट? तेस्रो वर्षमा गएर एन्ट्री हुन्छ। कतिले डेबिट? यो 3 वर्ष लेखेको खर्चले डेबिट भनेको यही हो खर्च। क्रेडिट के हुन्छ? टु सेयर इस्यु भयो भनेपछि इक्विटी सेयर क्यापिटल कतिले? यही फिगरले हो।
होइन सर, 42,10,000।
42,10,000। कसरी? कसरी? अज्युम फेस भ्यालु बी 100, 100। सबसे सजिलो हामीलाई के छ, 122 छ भने 100 चाहिँ फेस भ्यालु हो भनेर मान्ने। त्यो हुने बित्तिकै इक्वल टु 421 इम्प्लोइले 100वटा सेयर पाए र 100 हो फेयर भ्यालु, 42,10,000 भइगयो। बाँकी के हुन्छ? केही फिगर बाँकी होला होइन त? यो डेबिट माइनस क्रेडिट यो कहाँ जान्छ? Share premium. हामीले बुझिसक्यौँ, यो त सेयर प्रिमियममा जान्छ। क्वेसन नम्बर 2 बुझ्यौँ। नन मार्केट कन्डिसन छ, रिलेटेड कुरा छ। क्वेसन नम्बर 3 पनि गरौँ। अन वान वान केही कन्फ्युजन छ यसमा? केही नबुझेको छ? होइन होला, अगाडि बढौँ। एक्सपोको सुरुमा entity be granted share option, share option दियो भनेपछि सायद इक्विटी सेयर अप्सन हुने बित्तिकै टु इच अफ it 200 employee, कतिवटा दियो थाहा छैन। Subject to 3 year vesting period, 3 वर्ष एसएलएम बेसिसमा खर्च लेख्नुपर्छ अरे। Provided as volume of sales increase by a minimum of 5% per annum throughout the vesting period. भनेपछि मिनिमम 5 वर्षले सेल्स भोल्युम इन्क्रिज हुनु पर्यो। 200वटा इम्प्लोइले सेयर अप्सन पाउँछन्, कतिवटा पाउँछन् थाहा छैन, पिरियड 3 वर्ष। A maximum of 300 share option per employee will vest भनेपछि सेयर अप्सन म्याक्सिमम 300 पाउँछ भन्दै गर्दाखेरि केही क्राइटेरिया होलान् कतिवटा पाउने भनेर। अघि हामीले हेऱ्यौँ कतिजनाले पाउँछन् र पाउँछन् कि पाउँदैनन् भन्ने पनि क्वेसन थियो। अब के थपियो, कतिवटा पाउँछन् भन्ने पनि कम्प्लेक्सिटी थपियो। A maximum of 300 share option per employee will vest dependent upon the increase in sales volume throughout the each year of vesting period as follows. भनेपछि if the sales volume increase by an average of 5 देखि 10%, मिनिमम 5% थियो, त्यो भएर 5 देखि 10% इन्क्रिज भयो भने each eligible employee will receive 100 share options भनेपछि 100वटा सेयर अप्सन चाहिँ पाउँछ अरे। दोस्रो, if the volume of sales increase by an average of 10% र 15%, 5 देखि 10% 100, 10 देखि 15% पर इयर भएदेखि each eligible employee will receive 200 share option, 200वटा पाउँछ। A sales volume increase by an average of 15% over 15% per year 15% भन्दा बढी भयो भने each eligible employee will receive 300 share option. Maximum 300 दियो, 5 देखि 10 100, 10 देखि 15 200, 15 देखि माथि 300। At the grant date, share option हो, grant date be estimated that the fair value of each option was rupees 10. हरेकको सेयर अप्सनको फेयर भ्यालु कति थियो? 10 थियो। भनेपछि सेयर अप्सन फेयर भ्यालु हिसाब गर्यो भनेपछि भ्यालुएसन टेक्निक लगायो होला। And that the increase in sales volume each year would be between 10 देखि 15%। ग्रान्ट डेटमा कति छ? 10 देखि 15% बढी हुन्छ भनेर एस्टिमेसन छ। It was also estimated that Total of 22% of each employee would leave prior to end of vesting period. Grant डेटमा estimation के छ? 10 देखि 15% छ भनेपछि 200 वटा पाउँछन् र 22% इम्प्लोइले चाहिँ छोडेर जान्छन्। कतिजना मध्ये? 200 जना मध्ये। At its reporting date within the vesting period, the situation was as follows. भनेपछि के रहेछ हेरौँ। Employee leaving in the year, पहिलो वर्ष 8 जनाले छोडे, दोस्रो वर्ष 6 जनाले छोडे, तेस्रो वर्ष 2 जनाले छोडे। Further leavers expected prior to vesting period भनेपछि बाँकी छोड्ने कति रे? पहिलो वर्षमा एस्टिमेसन छ 18 जना, दोस्रो वर्षमा छ 4 जना, तेस्रो वर्षमा मिट भयो होला सायद र एस्टिमेसन तेस्रो वर्षपछि लाइफ नै छैन, सक्यो, zero. Annual increase in sales volume, पहिलो वर्ष 14% इन्क्रिज भयो, 10 देखि 15मा पर्यो र expected sales volume increase over remaining vesting period, पहिलो वर्ष 14, दोस्रो वर्ष पनि 14 छ र तेस्रो वर्ष पनि 14 हुन्छ भनेर average annual increase in sales percent increase छ, यो वर्ष 14% इन्क्रिज छ र भविष्यमा पनि 14% इन्क्रिज हुन्छ भनेर हिसाब गर्यो। दोस्रो वर्षमा 6 जनाले छोडेछन्, चारजनाले छोड्छन् भनेर हिसाब छ र सेल्स इन भोल्युम कतिले इन्क्रिज भयो? 18% इन्क्रिज। That means अघिल्लो वर्ष 14%, यो वर्ष 18%, एभरेजमा 2 वर्ष कति हो? 16%। Expected sales volume increase over remaining vesting period कति? 16%। आज छोड्यो 14, आजसम्म 14 16% एभरेज, भविष्यमा नै 16%, अर्को वर्ष पनि। भनेपछि अब कति रेन्जमा फल गर्यो? अघिल्लो वर्ष 14को रेन्जमा थियो, यो वर्ष 16को रेन्जमा गयो। तेस्रोमा 16% नै इन्क्रिज भयो र अप टु the date पनि कति हो? 16% नै हो। Required calculate the impact of above share based payment scheme on B Limited financial statement in each reporting period. भनेपछि एउटा समरी गरौँ। 200 वटा इम्प्लोइ छन्, 3 वर्ष भेस्टिङ पिरियड, 5 देखि 10% भए 100, 10 देखि 15 भए 200 र 15% भन्दा बढी भए 300। ग्रान्ट डेटमा एस्टिमेसन छ, फेयर भ्यालु कति हो? 10 हो। 10 देखि 15% एभरेज इन्क्रिज हुनेवाला छ र एस्टिमेसन के हो? 22%ले छोड्छन्। That is 200को 22%, 44 जनाले छोड्छन्। अब हरेक वर्षको एन्डमा हेरौँ, यति इम्प्लोइले छोडेका छन्, यति इम्प्लोइले छोड्छन् भन्ने एस्टिमेसन छ। इन्क्रिज इन सेल्स भोल्युमको एस्टिमेसन दिएको छ। क्वेसन नम्बर कति हो यो? Question number 3। Question number 3 सुरुमा के के निकाल्नु पर्यो? अब के निकाल्ने होला? Calculation of expenses each year, खर्च कति हो भनेर निकाल्नु पर्यो। पर्टिकुलर्स कति छ? X4, X5 र X6 तिनटा एन्ड होला होइन त, अरू केही भनेको छैन, त्यही हो। X4 and, X5 and र X6 and. सुरुमा हिसाब के गर्नु पर्यो? हिसाब कहाँबाट सुरु गर्ने? कहाँबाट सुरु गर्ने भन्नुहोस् त? हो, कतिजना इम्प्लोइले पाउँछन् भन्ने हिसाब गर्नुपर्छ। टोटल नम्बर अफ इम्प्लोइज। मलाई त सजिलो छ, म त माथिबाट कपी गरेर लिएर आउँछु। टोटल नम्बर अफ इम्प्लोइज कति छन्? 200 जना छन्, 200 इम्प्लोइ। त्यो वर्षसम्ममा छोडिसके कतिले? पहिलो वर्ष छोडे 8ले, -8। दोस्रो वर्षमा छोडे 6 जनाले, -8 -6, 14 जनाले छोडे। तेस्रो वर्षमा छोडे 2 जनाले, -14 -2, -14 -2, 16 जनाले छोडे। एक्सपेक्टेड टु लिभ X4 एन्डमा कतिजना? -18 -4 हो कि होइन? हो कि?
होइन? भन्नुहोस् त। दोस्रो पहिलो वर्षको अन्तिममा हेर्दै गर्दाखेरि 18 प्लस 4 हुन्छ र एक्सपेक्टेड टु लिभ के हुँदैन? भन्नुहोस् त, हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, किनभने further leavers expected prior vesting period, यो वर्षको अन्तिममा भेस्टिङ पिरियड भन्दा पहिले छोड्ने 18 जना हुन्छन् भनेर दिइसक्यो त। भनेपछि यो 4 त होइन नि त, यो त 4 त नेक्स्ट इयरको एस्टिमेसन हो। अर्को वर्ष 0। Total eligible number of employees आयो होइन? Fair value at grant date कति छ, यसलाई पनि एकछिनमा हिसाब गरौँला। अब average estimated increase in sales volume over 3 year period, 3 वर्षको पिरियडमा एभरेज इन्क्रिज कति हुन्छ? पहिलो वर्षमा 14% इन्क्रिज भयो र भविष्यमा 14% हुनेवाला छ भनेर एस्टिमेसन गर्यो भनेपछि 14% नै हुन्छ। दोस्रो वर्षमा 18% भयो र यो वर्षसम्ममा इन्क्रिज कति हो? 16% एभरेज इन्क्रिज हो। Annual increase in sales volume up to the date, त्यो डेटसम्म 16% हो भनेपछि दोस्रो वर्षसम्ममा एभरेज कति हो? 16% हो र भविष्यमा पनि 16% नै हुन्छ भनेपछि एभरेज कति हुन जान्छ? 16% एभरेज हुन जान्छ। र तेस्रो वर्षमा के छ? 16% नै इन्क्रिज भयो, 16% इन्क्रिज भयो। पहिलो वर्षको नम्बर त्यसो भएदेखि number of share options per employee to vest, number of share option per employee to vest कति पाउनेवाला छन्? 14% भनेको कति हो? एभरेज इन्क्रिज भनेको 200 हो, 200। तेस्रो वर्षमा दोस्रो वर्षमा गएर यो एस्टिमेसन रिभाइज गर्न पाइन्छ कि पाइँदैन? ग्रान्ट डेटको एस्टिमेसन के थियो? 15%, 10देखि 15मा बस्छ र 200मा को रेन्जमा फल गर्छ। यो estimation number of share option revise गर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ, किनभने नन मार्केट कन्डिसन हो, त्यही कारणले पाइन्छ। 300 300 भनेपछि fair value of share option, fair value of share option 10, यो रिभाइज हुँदैन। त्यसो भएदेखि cumulative expenses up to the year, त्यो इयरसम्मको क्युमुलेटिभ एक्सपेन्स कति? 174 जनाले पाउँछन्, 200वटा पाउँछन् र 10 पाउँछन्। मल्टिप्लाई 1/2 कि 1/3 कि 1/1 के हुन्छ?
1/3।
1/3, किनभने यसमा भेस्टिङ पिरियड त रिभाइज नै हुँदैन, 3 वर्ष हो, 1/3। दोस्रोलाई 182 जनाले 300वटा पाउँछन् र 10वटा पाउँछन्, 10 फेयर भ्यालु हो, मल्टिप्लाई 2/3 यसमा। र तेस्रो वर्ष 184 इम्प्लोइज 300वटा पाउँछन् र 10वटा पाउँछन्, मल्टिप्लाई 3/3। भनेपछि expenses for the year, expenses for the year पहिलो 116, दोस्रोलाई 364 माइनस 116 र तेस्रोलाई 552 माइनस 364। पहिलो वर्षभन्दा दोस्रो वर्ष सिग्निफिकेन्टली के गर्यो? खर्च बढ्यो। कारण के हो? पहिलो नम्बर अफ सेयर अप्सन बढ्यो, 200बाट 300 भयो र इम्प्लोइ नम्बर अफ इम्प्लोइ पनि के भयो? बढ्यो। त्यो भएको कारणले सिग्निफिकेन्टली डबलभन्दा बढी खर्च लेख्नु पर्यो। यही भएको कारणले एस्टिमेसन अलिकति गलत हुँदै गर्दाखेरि म्यानेजमेन्टले कति एक्युरेटली एस्टिमेसन गर्छ भन्ने कुरा अडिटमा टेस्ट गर्नुपर्छ भन्छन् नि। किन भन्दा एउटा वर्षमा एस्टिमेसन गलत भयो भनेदेखि त्यसले अर्को वर्षमा एस्टिमेसनमा असर पार्दो रहेछ र त्यसले के गर्दो रहेछ, कम्प्यारिजन चाहिँ जुन कम्प्यारेटिभ कुरा छ त्यसमा पनि असर पार्दो रहेछ। एक्सपेन्सेस इच इयर निस्कियो भनेदेखि अब जर्नल एन्ट्री, जर्नल थाहा छ हामीलाई, डेबिटमा के हुन्छ? डेबिटमा के हुन्छ? अब तपाईँहरूले भन्नुहोस्, अब मलाई गाइड गर्नुहोस्, मलाई त जर्नल एन्ट्री आउँदैन।
Employee benefit expense.
Employee benefit expenses debit कतिले? यो त थाहा छ हामीलाई, हरेक वर्ष खर्च कति हो भनेर निकाल्यौँ त्यतिले। टु के हुन्छ? क्रेडिट के हुन्छ भन्नुहोस्?
SBP reserve. SBP reserve.
SBP reserve, share based payment reserve थुप्रियो। क्वेसनको काम सकियो। इम्प्याक्ट हरेक वर्ष फाइनेन्सियल स्टेटमेन्टमा कति पर्छ आयो थाहा छ हामीलाई। सेटलमेन्ट जर्नलमा डेबिट के हुन्छ? डेबिट के हुन्छ?
SBP reserve.
SBP reserve. यो त कन्फिडेन्टली भन्नु पर्यो, share based payment reserve debit कतिले? तेस्रो वर्षमा हुन्छ। कतिले? यो 3 वर्षमा जति थुप्रिएको छ त्यतिले, that is 5,52,000, 5,52,000। To के हुन्छ? टु के हुन्छ? क्रेडिटमा पो के हुन्छ? के हुन्छ होला भन्नुहोस् त? यो एकदम कन्सेप्टलाई एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले मलाई भन्नुहोस् क्रेडिटमा के हुन्छ भन्नुहोस् त।
Equity capital नै हुन्छ सर।
हजुर,
इक्विटी सेयर क्यापिटल नै हुनु।
इक्विटी सेयर क्यापिटल कतिले? कतिले होला? इक्वल टु 4 लाख। मलाई कसरी निकाल्नुभयो 4 लाख भन्नुहोस् त? 184 multiply 300 per employee multiply face value per share हो। दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्, के हुन्छ होला? इक्विटी सेयर क्यापिटल त हुन्छ, टु क्रेडिट।
फेस भ्यालु नै हुन्छ सर।
हजुर
फेस भ्यालु नै हुन्छ।
हजुर हजुर, फेस भ्यालु पर सेयर हुन्छ हो।
फेस भ्यालु नै हुन्छ।
फेस भ्यालु कति होला?
100।
ल फेस भ्यालु अज्युम गरौँ, कति राख्ने?
100 हुनुपर्छ सर।
100। कति आयो? 55,20,000 पो आयो। Assume face value, assume face value एकछिन ल, टु बी कति भन्नुभयो?
100।
100। अहिले के भन्दै हुनुहुन्थ्यो अर्कोले?
ओके, 10 मानिदिन्छु ल, 10 भयो। डेबिट र क्रेडिट मिल्नेछ, भयो, ठिक छ।
सर, अप्सनको भ्यालु त फेस भ्यालुभन्दा कमै हुन्छ नि सर।
ओके, भनेपछि के गर्ने त? फेस भ्यालु कति मान्ने? ल, assume face value to be 100। ल, 100 मान्छु ल म। फेस भ्यालु चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो, फेस भ्यालु चाहिँ 100 मान्छु। अब त यहाँ के भयो? इक्विलिब्रियम त भएन। के भयो? डेबिट साइड चाहिँ एकदमै कम हुन गयो। 4968, 49,68,000ले डेबिट साइड कम हुन गयो। के गर्ने होला यसलाई? के होला यो? ट्राई गरौँ, ट्राई गरौँ।
अप्सनबाट 10 रुपियाँ पनि आउँछ, प्लस रिमेनिङ अमाउन्ट चाहिँ सेयर प्रिमियमबाट गर्ने होला।
अप्सनमा त 10 रुपियाँ पनि आउँछ। 10 रुपियाँ के? कुन 10 रुपियाँ आउँछ?
अप्सनको 10 रुपियाँ हामीले पाउँछौँ नि त उनीहरूले किन्दाखेरि।
त्यो 10 रुपियाँ चाहिँ के हो त? कुन भ्यालु हो त्यो 10 रुपियाँ भनेको?
ब्याङ्क।
तपाईँ आउँदै हुनुहुन्छ, भन्नुहोस् भन्नुहोस्।
सर, ब्याङ्कमा पैसा आउँछ भन्न खोजेको।
एक्ज्याक्टली, मैले बुझाउनु खोजेको के हो? सेयर अप्सन पो हो त, सेयर इस्यु गरे होइन नि त। That means exercise price चाहियो नि त। एक्सर्साइज प्राइस हुन्छ, एक्सर्साइज प्राइसले त ब्याङ्कमा पैसा आउँछ। That is, अब पो थाहा भयो त एक्सर्साइज प्राइस कति मान्ने होला? Assume exercise price to be, assume exercise price to be, तपाईँहरू जति भन्नुहुन्छ त्यति मान्छु। कति मान्ने?
सर, 10।
10 मान्ने हो। ल, assume exercise price to be 10 and face value to be
100।
100। Exercise face value 100 भएको सेयरको एक्सर्साइज प्राइस 10 हुँदाखेरि फेयर भ्यालु 10 मात्र हुन्छ होला। भनेपछि 100 र 10 लिन मिलेन। के इक्विलिब्रियम मेन्टेन गर्नु पर्यो भन्दाखेरि fair value of share option चाहिँ लजिकल हुनु पर्यो। भनेपछि एक्सर्साइज प्राइस र फेस भ्यालु बिच धेरै ग्याप हुनु भएन। त्यो भएको कारणले के गरौँ? दुवै 10 मानौँ या दुवै 100 मानौँ, सबसे सजिलो। हामीले 100 नै मानिरहेछौँ, 100 मानौँ, दुइटै 100 मानौँ। अब के हुन्छ? एक्सर्साइज प्राइस 100 हुने बित्तिकै ब्याङ्क डेबिट, ब्याङ्क डेबिट कतिले? Equal to number of share कति? 184 multiply 300 multiply 100। ब्याङ्कमा पैसा आयो 55,20,000। Share base payment reserve debit कतिले? 5,52,000। Equity share capital assume face value to be 95 राखिदिन्छु, अलि धेरै बुझिन्छ। इक्विटी सेयर क्यापिटल 95ले र ब्यालेन्सिङ फिगर के हुन्छ? टु सेयर प्रिमियम, यो त हामीलाई थाहा छ। यो के हुन्छ? ब्यालेन्सिङ फिगर हुन्छ, माइनस यो। मैले 95 चाहिँ किन मानेको भन्दा यो सेयर बेस पेमेन्ट रिजर्भमा भएको र सेयर प्रिमियममा भएको अमाउन्ट एउटै आउँछ, त्यही भएर मात्र 95 माने है। यदि यो 100 मान्ने हो भनेदेखि इक्विटी सेयर क्यापिटल 100 मान्ने हो भनेदेखि यसको 5,52,000 नै आउँछ। त्यही भएर मैले अलिकति अल्टर गरिदिएको। उल्टो पो भयो फेरि। फेस भ्यालु 95 र एक्सर्साइज प्राइस 100, यो जस्टिफाई गर्छ कि गर्दैन होला?
गर्दैन।
जस्टिफाई किन गर्दैन? बजार भाउ भन्दा पो कममा दिने हो त, फेस भ्यालु भन्दा कममा दिने हो र? That means सायद के होला, बजार भाउ चाहिँ 110 होला नि त, त्यो भएर 100 रुपियाँ एक्सर्साइज प्राइस छ र 110 बजार भाउ हुँदाखेरि 10 रुपियाँ fair value of share option suppose मान्दाखेरि या 112 थियो होला र डिस्काउन्टिङ यताउता गर्दाखेरि 10 चाहिँ फेयर भ्यालु आयो होला। भनेपछि यो लजिकल नै छ, यतिमा त्यति धेरै ग्याप छैन, यो ठिकै छ। ठिक छ, बुझ्नुभयो? यसमा मेन कन्सेप्ट के थियो भन्दा सेयर अप्सन हुँदाखेरि एक्सर्साइज प्राइस हुन्छ, एक्सर्साइज प्राइस क्वेसनले नदिँदाखेरि यो केसमा मागेको पनि छैन। यदि क्वेसनले एक्सर्साइज प्राइस दिएन भनेदेखि close to fair value estimate गरेर हामीले गर्नुपर्छ। अब के गरौँ, क्वेसन नम्बर 5 बुझौँ। केही कन्फ्युजन छ यसमा? यसमा के आउँछ भन्दा यो जुन 16 18 छ नि, पहिलो वर्ष 14% इन्क्रिज भयो, दोस्रो वर्ष 18% इन्क्रिज भयो र तेस्रो वर्ष 16% इन्क्रिज भयो। पहिलो वर्ष 14 हुँदै गर्दाखेरि पहिलो वर्षको एभरेजसम्म 14 र भविष्यमा पनि 14% एस्टिमेसन हुन्छ भन्दाखेरि ओभरअल इन्क्रिजको एस्टिमेसन कति? 14%। जुन हामीले के गरेका छौँ यो 14% लिएको हो। दोस्रो वर्षमा 18% इन्क्रिज भयो, पहिलो वर्ष 14, दोस्रो पर्सेन्ट 14 16 हो, that is यही 16 हो। भविष्यमा के हुन्छ, 16%ले नै इन्क्रिज हुन्छ भन्ने एस्टिमेसन छ र ओभरअल 3 वर्षको एभरेज इन्क्रिजको एस्टिमेसन कति हो? 16% हो। तेस्रो वर्षमा 16%ले इन्क्रिज भयो भनेपछि तेस्रो वर्षमा एभरेज इन्क्रिज कति हुन गयो? एक्चुअल पनि 16 नै हुन गयो। यसले कहाँ इम्प्याक्ट पार्यो भन्दा नम्बर अफ सेयर अप्सनमा इम्प्याक्ट पार्यो क्या। रेन्ज दिएको छ नि त, कति पर्सेन्टदेखि कति पर्सेन्ट इन्क्रिज हुँदा कति पाउने भनेर रेन्ज दिएको छ, यही नम्बर अफ सेयर अप्सनलाई नै इम्प्याक्ट पारेको हो। बुझ्नुभयो?
सर।
हजुर।
त्यो ग्रान्ट डेटमा चाहिँ 22% इम्प्लोइ चाहिँ लिभ गर्छ भन्थ्यो नि, त्यसको इम्प्याक्ट चाहिँ कता पर्ने हो?
यसको इम्प्याक्ट हामी पनि पर्दैन, किनभने हामीले ग्रान्ट डेटमा 0/3 हो, किनभने ग्रान्ट डेटमा इम्प्लोइले सर्भिस दिएकै हुँदैन, ग्रान्ट डेटबाट सुरु हुने हो भेस्टिङ पिरियड। भनेपछि ग्रान्ट डेटमा जे जे कुरा एस्टिमेट गरे पनि अन्तिममा नम्बर अफ इयर्समा 0/3 हुन्छ नि त। भनेपछि ग्रान्ट डेटमा खर्च लेख्ने कुरै छैन, इयर एन्डमा गएर खर्च लेख्ने हो। भनेपछि यसको इन्फर्मेसनको महत्त्व कहाँ मात्र हुन्छ भन्दा एउटा त कन्फ्युज गर्न दिएको, दोस्रो फेयर भ्यालु अफ अप्सन मात्रै मतलब गर्छ। बुझ्नुभयो?
Yes sir.
अरू केही छ? एभरेज यस्तो छ, एभरेज पनि दिएको छ त अलरेडी। यो एभरेज भनेको होइन, तपाईँहरू कन्फ्युज हुनुभयो। यस्तो तपाईँहरू कन्फ्युज हुनुभयो, केमा कन्फ्युज हुनुभयो भन्दाखेरि यो 14% यो वर्षसम्मको र average annual increase in sales volume to date हो क्या, त्यो भनेको त्यो इयर एन्डसम्मको हो, नट कि ओभर त 3 वर्षको पिरियडको भनेको होइन। यो क्वेसनमा यो 16% र यो 16% इक्वल भयो, यो 14% र यो 14% इक्वल भयो, किनभनेदेखि यसमा धेरै दिमाग नलाउन् भनेर यो दिएको हो। तर Average increase in sales volume to the date 14 र expected increase in sales volume due to the period. यसमा के पनि गर्न सकिन्थ्यो भन्दाखेरि यसलाई 14.5 पनि राख्न सकिन्थ्यो। यो 14.5 पनि हुन सक्थ्यो। 14.5 भयो भने अब त चेन्ज हुने भयो नि त। सपोज अब यसलाई पनि चेन्ज गरिदिउँ ल, 16.5%। यो आजसम्मको, यो त्यो वर्षको, यो X4को, X5को, X6को गरेर हरेक आफ्नो वर्षको, यो टु the इयरको एन्डसम्मको एभरेज इन्क्रिज, यो पहिलो वर्षसम्मको, यो दोस्रो वर्षसम्मको र यो तेस्रो वर्षसम्मको। र यो के हो? भविष्यमा इन्क्रिज हुने। बुझ्नुभयो कि बुझ्नु भएन? यस, जस्तै यहाँ के थियो भन्दाखेरि पहिलो वर्ष एभरेज इन्क्रिज सपोज यदि यो चाहिँ यो 2% भएको थियो र average increase in sales volume कति हुन्छ भन्दा 3% हुन्छ र अहिलेसम्मको 2% भनेर यसरी चेन्ज भएको भएदेखि पहिलो वर्षमा के हुन्छ? एभरेज इन्क्रिज 2%ले भयो, एक्सपेक्टेड इन्क्रिज अब भविष्यमा 3-3%ले हुन्छ, बाँकी 2 वर्षमा 3-3%ले हुन्छ। भनेपछि एभरेज 5%ले त भएन। भनेपछि पहिलो वर्षमा 0 number of shares to vest. यो जुन number of shares to vest छ पहिलो वर्षमा 0 हुन्थ्यो, भनेपछि पहिलो वर्षमा खर्चै लेखिँदैन थियो। रेन्जभन्दा तल आयो खर्च लेखिँदैन, रेन्जभन्दा माथिको कुरा छैन। किन भन्दा 15% भन्दा ओभर माथि चाहिएको मिनिमम 5% हो भनेदेखि 50% भयो भने त म्यानेजमेन्ट खुसी हुन्छ नि। दिने कतिवटा हो? यो 300वटा हो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? जसले सोध्नु भएको थियो
सर, फर्स्ट इयरमा 10% एक्सपेक्टेड भयो भने के हुन्छ?
पहिलो वर्षमा 14% इन्क्रिज भयो हो। पहिलो वर्षमा 14%, दोस्रो वर्षमा 10% भविष्यमा हुन्छ र यो कति छ? पहिलो वर्षसम्मको अम्मको अन्तिमसम्म 14%। तपाईँको क्वेसन यही हो? यही हो?
हो सर।
ल, यो हो भनेदेखि अब यहाँ हिसाब गर्नु पर्यो क्या। पहिलो वर्ष 14, दोस्रो वर्ष 10, तेस्रो वर्ष 10, यो तिनटाको एभरेज कति? 34। यो डिभाइड बाई 3 कति? त्यो 11%। 11% भनेको कहाँ पर्छ? उयो रेन्जमा पर्छ। बुझ्नुभयो? यही हिसाब गर्नु नपरोस्। यो क्वेसनले यो तपाईँको यतातिरको क्यालकुलेसन टेस्ट गर्न खोजेकै होइन, त्यो भएको कारणले एकदम सिम्पल सिम्पल फिगर दिएको हो। यदि यहाँ 10% हुन्थ्यो भनेदेखि, यहाँ 10% हुन्थ्यो भनेदेखि ऊ यसरी हिसाब गर्नु पर्थ्यो। Average increase in sales volume यो हामीले मेन्टली हिसाब गऱ्यौँ भनेदेखि अब यसरी हिसाब गरेर देखाउनु पर्थ्यो। बुझ्नुभयो? एक्सपेक्टेड पनि कन्सिडर, किनभने के भनेको छ? Depended upon increase in sales volume throughout each year of vesting period. Average increase हुनु पर्यो थ्रु आउट भेस्टिङ पिरियडमा, 3 वर्षकै पिरियडमा, provided that sales volume increase by a minimum of 5% per annum throughout the vesting period.
यसले क्लियरली भनेको छ एभरेज मिनिमममा 5% पर एनमले इन्क्रिज हुनु पर्यो। भनेपछि पहिलो वर्षको अन्तिममा 14% हुँदै गर्दा भविष्यमा 2 वर्षमा पनि कति हुन्छ भनेर एस्टिमेसन गरेको र दिएको छ। त्यो भनेको यो 10% हो र पहिलो वर्ष 14, दोस्रो वर्ष 10, तेस्रो वर्ष 10 गर्दा टोटल 34 हुन्छ। यसको एभरेज 3 वर्षमा कति हुन्छ? 11% हुन्छ। 11% कहाँ फल गर्छ? यहाँ फल गर्छ। बुझ्नुभयो? बुझ्नुभयो कि नै? यस्तो यस यहाँ यो हुनु र नहुनुको अर्थै छैन साँच्चै भन्नुपर्दा, किनभने पहिलो वर्ष 14%, दोस्रो वर्ष 18% गर्ने बित्तिकै हाम्रो दिमागले 2 वर्षमा एभरेजमा 16% भइसक्यो है, 14 र 18 32 हुन्छ, त्यसको 2 वर्षको एभरेज कति हुन्छ? 16 हुन्छ है भन्ने त्यही 16 फिगर यो हो क्या। यो दिनु र नदिनुको महत्त्व नै छैन। यस, यो कन्सिडर गरेको कसरी गरेको भन्दा ओरिजिनल क्वेसनमा के थियो भन्दा यो 14% थियो अनि यो 16% थियो है। म के गरेको हो भन्दा पहिलो वर्षको अन्तिममा 14% छ र बाँकी 2 वर्षमा नि 14-14%ले इन्क्रिज हुन्छ भनेर एस्टिमेसन गरेको र 3 वर्षको 14 14 14 भनेको एभरेज 14 भनेर नै यो 14 लिएको पहिलो वर्षलाई। दोस्रो वर्षलाई पहिलो वर्ष र दोस्रो वर्षमा 18 14 र 18ले चेन्ज भयो, एभरेज 16 र बाँकी पिरियडमा के हुन्छ 16%ले नै इन्क्रिज हुँदाखेरि 3 वर्षको पिरियडमा एभरेज कति हो? 16% हो। के लियौँ? 16%। तेस्रो वर्षमा गएर 16%ले इन्क्रिज भयो भनेदेखि 14 18 32 16 48 डिभाइड बाई 3 16, that is 16% लिनुपर्ने नै यही हो। यो भनेको equal to 14 plus 14 multiply 2 2 divide by 3 हो क्या, यही हो क्या यो पर्सेन्टेज 14% 14% मल्टिप्लाई 2 दोस्रो वर्ष र तेस्रो वर्षको डिभाइड बाई 3, यो फिगर लिएर नै 14% आउँछ। दोस्रो वर्षलाई equal to 14 plus 14% plus 18% plus अर्को वर्षमा कति हुनेवाला छ? 16% हुनेवाला छ। यो 16% हुनेवाला छ। 16% डिभाइड बाई 3 कति हुन्छ? 16% एभरेज। तेस्रो वर्षमा सेम हो। बुझ्नुभयो? अब क्लियर भयो होला। ठिक छ? ओके, ल अरू केही छ?
सर, अनि फर्स्ट इयरमा चाहिँ हामीले 200वटा अप्सन भेस्ट गर्छ भनेर एक्सपेक्ट गर्यो, अनि पछि इयर्समा गएर 200 पनि हुँदैन जस्तो भयो भने रिभर्स हुन्छ कि हुँदैन?
रिभर्स हुन्छ। यो आउनै छ, आउनै छ, त्यो आउनै छ,
हस्।
त्यो आउनै छ। यो सपोज यहीँ बुझाइदिइहाल्छु, यदि दोस्रो वर्षमा जेरो भएको थियो भनेदेखि यहाँ लेखेको खर्च नै रिभर्स हुन्छ, सक्यो। अघिल्लो वर्षसम्म लेखेको खर्च रिभर्स हुन्छ। यो कुरा हामी के गर्छौँ अहिले अलि पछि पनि बुझ्छौँ। यसलाई के गरौँ, अहिले क्वेसन नम्बर 5 मा जाउँ। मार्केट कन्डिसनसँग रिलेटेड कुरा छ। क्वेसन नम्बर 3 भयो, क्वेसन नम्बर 5, क्वेसन नम्बर 5। अरू केही छ क्वेरी यो बाहेक? यो क्यालकुलेसनमा धेरै टाउको दुखाउनु पर्दैन, यो स्ट्रेट फरवर्ड खासै धेरै टाउको दुखाउनु नदुखाउनु भनेर नै यो 14 14 16 दिएको। यो जुन टेबल छ यो लास्टको कलम नदिएको भएदेखि पनि हामी के गर्छौँ, यो दुईटा मात्र फिगरबाट हामी हिसाब गरेर निकाल्छौँ। यो बाहेक अरू केही छ भने सोध्नुहोस्, नत्र क्वेसन नम्बर 5 मा गएँ म। ल 5 मा जाउँ है त। एन्टिटी एक्स क्वेसन नम्बर 5 होइन, Question number 6. Question number 6. An entity P issues share-based payment to its employee based on the following details. Number of employees 100, fair value at grant date के दियो? Share based payment थाहा छैन के हो, share based payment हो थाहा छैन। Fair value at grant date 25, market condition share price to reach 30, 30 पुग्न पर्यो, आजको बजार भाउ कति थियो त्यो पनि थाहा छैन। Service condition to remain in service until market condition meets भनेपछि जबसम्म सेयर भाउ 30 पुग्दैन तबसम्म बस, के पाउँछौ? सेयर बेस्ड पेमेन्ट पाउँछौ। के हो सेयर बेस्ड पेमेन्ट भन्ने कुरा चाहिँ थाहा छैन। Expected completion of market condition कति? 4 इयर, 4 वर्ष चाहिँ के हो expected completion of market condition. Define expenses related to such share based payment in each year subject to below scenarios. Market condition meets in year 3, market condition meets in year 5. भनेपछि 3 वर्षमा मिट भयो, 5 वर्षमा मिट भयो। सेयर बेस्ड पेमेन्ट भनेको छ, के हो थाहा छैन। अब यसलाई के मान्ने होला? Fair value at grant date दिएको छ 25, त्यसपछिको फेयर भ्यालुहरू दिएकै छैन भनेपछि यसलाई के मान्नुपर्छ?
Equity based.
सबसे बेस्ट भनेको इक्विटी सेटल्ड मान्नुपर्छ। Assume the share based payment to be equity settle, किनभने फेयर भ्यालु दिएको छ एउटा मात्रै। अब हेरौँ year 1, year 2, year 3, year 4। Particulars, number of employee निकाल्नै पर्दैन किनभने एउटा मात्रै एकचोटि भएपछि लिभ गर्ने कुराहरू दिएकै छैन। नम्बर अफ सेयर अप्सन दिएकै छैन भनेपछि number of assume and number of share based payment per employee be 1, 1 मानिदिउँ यसलाई, सेयर बेस्ड पेमेन्टको इम्प्लोइको 1 मानिदिउँ। भनेपछि मलाई भन्नुहोस् पहिलो के थियो? Market condition meets in year 3, 3 market condition meet हुन्छ अरे। नम्बर अफ इम्प्लोइज 100, यो मैले इन्फर्मेसन सर लेखेँ। Fair value at grant date per share based payment 25, Share या सेयर अप्सनको होइन होला, यो के होला? मल्टिपल सेयर या सेयर अप्सन जसलाई सिङ्गल सेयर बेस्ड पेमेन्ट भनिन्छ। सिङ्गल सेयर बेस्ड पेमेन्टको चाहिँ कति हो? 25 होला। त्यसरी दिमाग लाउन सकियो। Fair value at grant date. अब मलाई भन्नुहोस् cumulative expenses up to the year. Market condition कहिले मिट हुन्छ अरे? इयर 3 मा मिट हुन्छ अरे। भनेदेखि equal to number of employee 25 100 multiply 25 fair value multiply 1 by 1 by कति हुन्छ? 1/3 कि 1/4?
4।
1/4। Simple छ, किनभने एन्टिटीले एस्टिमेसन के गरेछ? मार्केट कन्डिसन 4 वर्षमा मिट हुन्छ भनेर गरेको छ। दोस्रो वर्ष 100 मल्टिप्लाई 25 मल्टिप्लाई 2/4, यहाँ पनि ठिक छ। तेस्रो वर्षमा गएर 100 मल्टिप्लाई 25 मल्टिप्लाई 3/4 हुन्छ कि हुँदैन, या 3/3 हुन्छ कि हुँदैन?
3/3 हुन्छ। किन?
एक्सपेन्स अफ सबै।
किन भन्दा मार्केट कन्डिसन अर्ली मिट हुनु भनेको के हो? This is acceleration of vesting. यो भनेको भेस्टिङ एसिलरेट भयो, अगाडि नै कम्प्लिट भयो। कन्डिसन मिट भएपछि त कम्पनीको लाइबिलिटी के छ? दिने लाइबिलिटी छ, सेयर या सेयर अप्सन इस्यु गर्नुपर्ने लाइबिलिटी होला। इमिडिएटली मिट भयो भनेपछि एसिलरेसन अफ भेस्टिङ हुन्छ। त्यो भएको कारणले एक्सपेन्सेस इच इयर कति हुन्छ? पहिलो वर्ष 625, दोस्रो वर्ष 625, तेस्रो वर्ष 1250, 1250। किनभने 2 वर्षको खर्च त्यही वर्ष लेख्नु पर्यो। यो के को कारणले लेख्नु पर्यो भन्दा एन्टिटीले सुरुमा एस्टिमेट के गरेको थियो? 4 वर्षमा मिट हुन्छ भनेर एस्टिमेट गरेको थियो। 3 वर्षसम्म मिट हुन्छ भने एस्टिमेट गरिदिएको भए 1/3, 2/3 र 3/3 गर्थ्यौँ। तर समस्या के भयो? दोस्रो वर्षसम्ममा तेस्रो वर्षमा मिट हुन्छ भनेर थाहा थिएन। चौथो वर्षमा गयो, चौथो वर्षमा मिट हुन्छ भन्ने एस्टिमेसन थियो, 3 वर्षमा मिट भयो। यो सिम्पल छ, बुझिहाल्नुभयो। अर्को market condition meets in year 5, यहाँसम्म सेम। म यसलाई कपी गर्छु। नम्बर अफ अप्सन सेम हुन्छ। क्युमुलेटिभ एक्सपेन्सेस चाहिँ अब के होला? पहिलो वर्ष कति हुन्छ? सिम्पल छ। पहिलो वर्ष मल्टिप्लाई 1/4, पहिलो वर्ष 1/4, दोस्रो वर्ष मल्टिप्लाई 1/4 होइन 2/4, 2/4 हो कि होइन? 2/4 गर्ने हो कि होइन? दोस्रो वर्षमा गएर हो कि होइन?
हो सर। हो सर।
हो। यो 100 मल्टिप्लाई 25 मल्टिप्लाई 2/4। तेस्रो वर्षमा गएर के गर्ने हो? 100 मल्टिप्लाई तेस्रो वर्षमा पनि थाहा छैन, पाँचौँ वर्षमा मल्टिप्लाई 25 मल्टिप्लाई 3/4 के गर्ने होला? समस्या त यहाँ पो पर्यो। 100 मल्टिप्लाई 25 मल्टी 4/5 पो गर्ने हो है। 100 मल्टिप्लाई 25 मल्टिप्लाई 5/5 हुन्छ। मिल्यो?
मिलेन।
मिलेन। किन? किन भन्दा take fair value of share as share option. First calculating fair value of share as share option, take vesting condition related to market only. Take other vesting condition to estimate how many number of share option या shares will vest. अब यहाँ हेरौँ, अब अलिकति पढौँ है त। Does the condition determine whether the entity receives the services that entitle the counterparty to share based payment? कन्डिसनले determine गर्छ कि कम्पनीले सेयर एन्टिटीले सर्भिस पाउँछ कि पाउँदैन। यदि कन्डिसन डिटरमाइन गरेको छैन भनेदेखि भेस्टिङ कन्डिसन छैन, इमिडिएटली पायो। जस्तै 100वटा सेयर दिन्छु पर इम्प्लोइ, नो कन्डिसन भन्यो भनेदेखि there is no vesting condition, immediately पायो। तर यदि कन्डिसन छ भने यस छ भनेदेखि हेरौँ, does the condition require only a specified period of service to 100वटा share पाउँछ, 3 वर्ष काम गर। यदि यस हो भनेदेखि सर्भिस कन्डिसन। त यदि होइन, कन्डिसन छ तर काम गर्नुपर्ने कन्डिसन होइन भनेदेखि पर्फर्मेन्स कन्डिसन हो। पर्फर्मेन्स कन्डिसन केसँग रिलेटेड हुन्छ? मार्केट कन्डिसन र नन मार्केट कन्डिसन। यति छ। अब यहाँ हेरौँ, यहाँ छ इम्पोर्टेन्ट कुरा, कुन कन्डिसनलाई कहिले कन्सिडर गर्ने त? Recognition time, service condition over the period, over required period of service.
कहिलेसम्ममा खर्च रेकग्नाइज गर्ने सर्भिस कन्डिसनमा, कहिले कहिलेसम्म काम गर्नुपर्छ तहिलेसम्म। दोस्रो non market condition, over expected period needed to achieve a non market condition. भनेपछि नन मार्केट कन्डिसन अचिभ गर्नुपर्ने पिरियडसम्ममा के गर्नु पर्यो? रेकग्नाइज गर्नु पर्यो। अघि हामीले बुझिसक्यौँ कति वर्षमा सेल्स भोल्युम इन्क्रिज हुन्छ भनेर हिसाब गरिसक्यौँ। र तेस्रो market condition, over expected period needed to achieve a market condition and non market condition if any. Recognition time कहिले इम्पोर्टेन्ट ख्याल गर्नुपर्छ। Over expected period needed to achieve a market condition and non market condition if any. Market condition कहिलेसम्म मिट हुन्छ हिसाब गर, नन मार्केट कन्डिसन पनि छ भनेदेखि त्यो पनि कहिलेसम्म मिट हुन्छ हिसाब गर। दोस्रो हेरौँ, impact on fair value of equity instrument granted. Share yeah share option या सेयरको भाउको भ्यालु क्यालकुलेट गर्नलाई सर्भिस कन्डिसनलाई इग्नोर, कन्डिसनलाई इग्नोर। 3 वर्ष काम गर्नुपर्छ, 3 वर्ष काम गर्छन् कि गर्दैनन् भन्ने कुरा कहाँ कन्सिडर हुन्छ? कतिवटा सेयर अप्सन पाउँछ भन्नेमा कन्सिडर हुन्छ भनेदेखि त्यो कुरालाई फेयर भ्यालु अफ सेयर हिसाब गर्नलाई इग्नोर। दोस्रो non market condition, non market condition sales volume कति पुग्छ भनेर हिसाब गर्दै गर्दाखेरि fair value of equity instrument granted हिसाब गर्न त्यो पनि इग्नोर। तर मार्केट कन्डिसन के गर्नु पर्यो? यस, त्यसलाई काउन्ट गर्नु पर्यो। मार्केट कन्डिसन कति वर्षसम्ममा मिट हुन्छ काउन्ट गर्नु पर्यो। अब अर्को हेरौँ, impact on estimated number of equity instrument that will eventually vest. भनेपछि इम्प्याक्ट अन एस्टिमेटेड कतिवटा सेयर अप्सन पाउँछ भनेर हिसाब गर्नलाई के के कन्सिडर गर्ने? सर्भिस कन्डिसन यस कन्सिडर गर्नु पर्यो। काम गर्छन् कि गर्दैनन्, बिचैमा छोड्छन् कि छोड्दैनन् कन्सिडर गर। Non market condition yes, sales volume पुग्छ कि पुग्दैन त, यदि पुग्दैन भने खर्च नलेख्ने, यी कुराहरू कन्सिडर गर। तेस्रो मार्केट कन्डिसन, मार्केट कन्डिसनलाई चाहिँ कतिवटा सेयर पाउँछन् भन्ने कुरा हिसाब गर्नलाई इग्नोर गर्नु पर्यो। मार्केट कन्डिसन कहाँ कन्सिडर भइसक्यो? फेयर भ्यालुमा कन्सिडर भइसक्यो भने त्यो कुरा केमा आउँदैन? नम्बर अफ इक्विटी इन्स्ट्रुमेन्ट ग्रान्टेडमा आउँदैन। Reverse cumulative expenses if condition is not met. अघि सोध्नु भएको थियो नि, सेल्स भोल्युम इन्क्रिजै हुँदैन, के अरे रेन्जभन्दा तल फल गर्छ भन्ने एस्टिमेसन भयो भने के गर्ने त? Reverse cumulative expenses if condition is not met भनेदेखि नन मार्केट कन्डिसनमा यस के अरे के गर्ने? खर्चलाई रिभर्स गर्ने। सर्भिस कन्डिसनमा खर्चलाई रिभर्स गर्ने यस, तर मार्केट कन्डिसनमा no, if the market condition is not met but other vesting condition is met. Market condition meet भएन, सेयर भाउ डिजायर्ड लेभलमा पुगेन, तर काम गरेको छ भनेदेखि एन्टिटीले सर्भिस चाहिँ पायो, त्यो कारणले के नगर्नु रे भन्दा अदर भेस्टिङ कन्डिसन मिट भएको छ भने खर्च रिभर्स गर्न पाइँदैन। बुझ्नुभयो? अब हेरौँ, an entity has issued 100 shares each to its 1000 employees under share based payment. If they remain in the organization for the next 3 years, this would be considered to be a service condition of 3 years being vesting being the period over which employee would be required to be in service as a condition. यो बुझिसकेका छौँ। अब यो केसमा के हुन्छ भन्दा मार्केट कन्डिसनलाई एकचोटि कहिले पुग्छ भनेर एस्टिमेट गरिसकेपछि एस्टिमेसन रिभाइज हुँदैन, एस्टिमेसन रिभाइज हुनेवाला छैन। That means अघि हामीले पढ्यौँ नि, non market condition market condition meet भएन भनेदेखि खर्चलाई रिभर्स गर्ने कि नगर्ने त? कन्डिसन मिट भएन। यदि अरू भेस्टिङ कन्डिसन मिट भएको छ भनेदेखि खर्च रिभर्स गर्न पाइँदैन। That means तेस्रो वर्षमा 3/4 लियो, चौथो वर्षमा गएर मार्केट कन्डिसन कहिले मिट हुन्छ भनेर एस्टिमेट गर्यो, 4 वर्षमा मिट हुन्छ भनेर एस्टिमेट गर्यो। 4/4 नै लिनुपर्छ। चौथो वर्षमा सेयर भाउ पुगेन भनेदेखि पनि लिनै पर्छ, चौथो वर्षसम्म मात्रै हो खर्च लेख्ने, पाँचौँ वर्षमा जेरो। एस्टिमेसन रिभाइज हुँदैन। र हरेक वर्ष खर्च कति लेख्ने हो? पहिलो वर्ष 625, अहिलेको क्वेसनमा 625, दोस्रो वर्षमा 625, तेस्रो वर्षमा 25 र चौथो वर्षमा रिभर्स क्युमुलेटिभ एक्सपेन्स नो। के गर्ने हो? कन्टिन्यू रेकग्नाइजिङ एक्सपेन्स। यो पिरियडसम्म एन्टिटीले के पायो भन्दा सर्भिस त पायो, एस्टिमेटेड, यसको एस्टिमेटेड सर्भिस पाउने एस्टिमेटेड भेस्टिङ पिरियड कति थियो? 4 वर्ष एस्टिमेट गरेको थियो भनेदेखि यो जुन सुरुमा fair value of total instrument 100 multiply 25 गरेर 2500 आएको छ नि, यो 4 वर्षको खर्चमै खर्च पर्छ र यसलाई सेयर भाउ मिट भयो यो एकचोटि एनालाइज गर्नु होला। यसमा केही कन्फ्युजन छ भनेदेखि भोलि पनि हामी डिस्कस गर्नु होला। अब हामी जाउँ, क्वेसनहरू गर्न पाइनेछ त। सेटलमेन्टको पछि आउँछ question number 3, question number 4। Question number 4 गरौँ। होल्डिङ कम्पनी, सानो क्वेसन छ, यसलाई बुझौँ। क्वेसन नम्बर 4 गरौँ। Company P is a P holding company हो। Shares for the employee of B. P holding company B को बेस पेमेन्ट छ जसमा B को इम्प्लोइले प्यारेन्टको सेयर पाउँछ। The details are as below. Number of employees 100, granted fair value of shares 87, number of shares to each employees granted 25, vesting condition immediately. That means काम गर्नुपर्ने कन्डिसन छैन, तिमीहरूले इमिडिएटली पायो। Pass the journal entries in the company in the books of company P and company B. In the books of company B. Company B की subsidiary हो, subsidiary. सब्सिडियरीकोमा अब मलाई भन्नुहोस् के छ, प्यारेन्टले आफ्नो सेयर दिन्छ कम्पनी बी को इम्प्लोइलाई भनेदेखि कम्पनी बी को बुकमा डेबिट के हुन्छ? इम्प्लोइ एक्सपेन्सेस भनेर कसले खर्च लेख्छ?
कम्पनी बीले।
कम्पनी बीले लेख्छ। किनभनेदेखि यो इम्प्लोइ कसले पाएको हो? कम्पनी बी को इम्प्लोइले पाएको हो भनेपछि यसका यो मोटिभेसन दिएको होला सायद, तिमीहरू अझै 4 वर्ष 5 वर्ष काम गर भनेर मोटिभेसन दिएको होला। त्यसको बेनिफिट कसले पाउँछ? कम्पनी बीले पाउँछ। भनेपछि खर्च कसकोमा लेख्नु पर्यो? इम्प्लोइ एक्सपेन्सेस डेबिट, खर्च कति? इक्वल टु 100वटा इम्प्लोइ छन्, 87 फेयर भ्यालु र 25वटा पाउँछन्, 25वटा पाउँछन् र 87 फेयर भ्यालु हो, 2,17,500। टु एकछिनमा हिसाब गरौँला। In the books of company पी कि के थियो? P, company P, that is यो के हो? Holding company. Holding company हो, उसकोमा सेयर के भयो? इस्यु भयो सेयर, इस्युज इक्विटी सेयर्स भनेपछि to equity share capital, equity share capital कतिले होला? इक्वल टु 100 जना इम्प्लोइ छन्, 25वटा सेयर पायो, मल्टिप्लाई के हुन्छ? 2500वटा त टोटल सेयर्स इस्यु गर्यो, मल्टिप्लाई के हुन्छ?
Face value.
Face value हुन्छ, multiply face value. Face value कति मान्दा ठिक? 87 ग्रान्टेड फेयर भ्यालु छ, 80 रुपियाँ फेस भ्यालु मानौँ। 100 रुपियाँ मान्दाखेरि फेरि डिस्काउन्टमा इस्यु गरे जस्तो देखिन्छ, त्यो भएर अलिकति गडबड हुन्छ। Assume face value to be 80, 80 भनेपछि यति र टु के हुन्छ अब बाँकी के हुन्छ?
Premium.
Share premium. Share premium हुन्छ कतिले? इक्वल टु 100 जनाले 25वटा पाए, 87 माइनस 80 सेक्युरिटिज प्रिमियममा 17,500 गयो, टोटल 2,17,500। डेबिट पो के हुन्छ? समस्या त यहाँ पो हो त। डेबिट के हुन्छ? डेबिट के होला?
इन्भेस्ट डायरी होला सर।
हजुर?
इन्भेस्टमेन्ट इन सब्सिडारी होला sir.
Investment in subsidiary, that is company B. Company B. Why not receivable from B? B बाट रिसिभेबल भनेर किन नलेख्ने होला? केही छ डेबिट जुनको भ्यालु कति हो? 2,17,500 डेबिट आयो। रिसिभेबल फ्रम बी भनेर किन नलेख्ने? इन्भेस्टमेन्ट भनेर किन लेख्ने? किन भन्दा पाउने राइट छ र फिर्ता पाउने राइट छ र कम्पनी बीले म पैसा दिन्छु भनेको छ र यहाँ त लेनदेनको कुरै भएको छैन। म सेयर इस्यु गर्छु, सक्यो, flat, there is no other condition. यसको बापत म पैसा दिन्छु पनि भनेको छैन। कुनै पनि कम्पनी बीबाट केही पनि यो सेयर इस्यु गरे बापत पाउने राइट छैन। त्यो भनेपछि डेबिटमा के हुन्छ? आफ्नो कम्पनी पीले आफ्नो लगानी कम्पनी बीमा बढाएको बराबर भयो। That is 2,17,500 के हो? इन्भेस्टमेन्ट इन कम्पनी बी हुन्छ। भनेदेखि कम्पनी बीको बुकमा के हुन्छ? क्रेडिटमा के हुन्छ? दुई जुन के हो? 2,17,500 हो। के हुन्छ?
Capital contribution from P.
Capital contribution from P or other component of equity. Other component of equity के हो भन्दा यो credit is not a liability. यो क्रेडिट यसले पाउने राइट राख्दैन भनेदेखि यसको दिनुपर्ने दायित्व पनि त छैन। भनेपछि यो क्रेडिट लायबिलिटी होइन, सो रिकग्नाइज्ड अन्डर इक्विटी, इक्विटीको अन्डरमा रेकग्नाइज हुन्छ। त्यही भएको कारणले के हो? Other component of equity. ठिक छ? केही कन्फ्युजन छ यसमा? केही कन्फ्युजन छैन जस्तो छ। यो एक्सेल फाइल म सेयर गरिदिएँ, गर्नु होला।
अरू केही भोलि पनि सोध्न सक्नुहुन्छ। त्यसपछि हामी बरोइङ कस्ट पढ्छौँ, त्यसपछि एनएस 12 पढ्छौँ होला सायद, अनि एनएफआरएस 8 अर एनएफआरएस 8 र एनएस 12 चाहिँ यताउता हुन सक्छ। हाम्रो टार्गेट चाहिँ भोलिसम्ममा यो सक्ने हो। यसमा हाम्रो कतिवटा क्वेसन गर्नुपर्ने छ भन्दाखेरि 9 गर्नु पर्यो, 8 गर्नु पर्यो, 7 गर्नु पर्यो, 6 भइसक्यो, 5 सानो छ, 4 5 3 भनेपछि मेजरली हामीले 6देखि 9सम्मको, 7देखि 9सम्मको तिनवटा क्वेसन र मोडिफिकेसनका केही कुराहरू भोलि हामी सकाउने टार्गेट गर्छौँ। त्यो सकियो भनेदेखि अर्को क्लासदेखि हामी एनएस 23 सुरु गर्छौँ। एनएस 23बाट लास्ट अस्तिको एटेम्पमा पनि क्वेसन आएको थियो, 10 मार्क्समा इजी नै क्वेसन थियो, केही कुराहरू सायद स्टुडेन्टहरू कन्फ्युज हुन सक्थे, त्यो कुरा पनि डिस्कस गरौँ होला। केही छ क्वेरीहरू?
छैन सर।
छैन भनेदेखि आजलाई क्लास यहीँ एन्ड गरौँ। यहाँहरूले रिभाइज गर्नुहोला, अरू केही कुरा पढेर केही कन्फ्युजन छन् भनेदेखि पनि भोलि सोध्न सक्नुहुन्छ। आज क्लास यहीँ एन्ड गरौँ है त। Thank you class, have a good day.
Thank you sir.